डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन र मेडिकल ल्याबोरेटरी दुवैलाई सुधार गर्नको लागि पहिला त दक्ष जनशक्ति चाहियो। त्यसले गर्दा ओएनएम सर्वे गरेर हामीले पोस्टहरू क्रिएट गर्नलाई थ्याङ्कफुल्ली अप्रुभल पायो। यस्तो गाह्रो बेलामा, अप्रुभल दिन नमान्ने बेलामा पनि फेज वाइज प्रथम, द्वितीय, तृतीय वर्ष गरेर बढाउन मिल्ने दिनुभयो, which is good, किनभने बिल्डिङै पनि एनएमएलको बन्न त टाइम लाग्छ र क्यापासिटी बिल्डिङ गर्दै गर्दाखेरि 3 वर्षमा हामीले फुल स्ट्रेङ्थमा मान्छे पायौँ भने पनि हाम्रो विकसित ल्याब र डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई बलियो बनाउन सुरु गर्न सक्छौँ भनेर हामीले त्यो काम भयो।
Hardik IVF and Fertility Center,
where miracles come to life.
बजारमा सायद 24,000 किसिमका, मैले अस्ति 9,000 भन्थेँ तर झन् बढी रहेछ, 24,000 किसिमका रहेछन्। त्यसको 10%नै मात्रै जाँचे नि 2400 जाँच्नुपर्ने रहेछ, तर हामीले जम्मा 640 मात्रै जाँच्न सक्दो रहेछौँ पर इयर। भनेपछि त त्यो प्रडक्टकै जाँच्न सकिरहेको छैन भने त्यो र मटेरियलको स्याम्पलदेखि लिएर हरेक चिज त कसरी जाँच्ला भने त ल्याबको क्यापासिटी त बढाउनै पर्यो भनेर हामीले चाहिँ के गरेछौँ अहिलेसम्म भने, अनि ल्याब त्यो डब्लुएचओले जाँच्दाखेरि पनि ल्याबलाई अपग्रेड गर्नुपर्ने रिपोर्ट नै छ। ल्याबको भौतिक पूर्वाधार पनि भूकम्पदेखिको जीर्ण भएको भवन, काम गर्ने स्टाफहरू, त्यहाँभित्रका अलिकति अप्ठ्याराहरू, त्यो सबैलाई पनि चिर्नुपर्ने देखियो। त्यसैले हामीले चाहिँ के गरेका छौँ भने दुवैको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन र मेडिकल ल्याबोरेटरी दुवैलाई सुधार गर्नको लागि पहिला त दक्ष जनशक्ति चाहियो। त्यसले गर्दा ओएनएम सर्वे गरेर हामीले पोस्टहरू क्रिएट गर्नलाई थ्याङ्कफुल्ली अप्रुभल पायो। यस्तो गाह्रो बेलामा, अप्रुभल दिन नमान्ने बेलामा पनि फेज वाइज प्रथम, द्वितीय, तृतीय वर्ष गरेर बढाउन मिल्ने दिनुभयो, which is good, किनभने बिल्डिङै पनि एनएमएलको बन्न त टाइम लाग्छ र क्यापासिटी बिल्डिङ गर्दै गर्दाखेरि 3 वर्षमा हामीले फुल स्ट्रेङ्थमा मान्छे पायौँ भने पनि हाम्रो विकसित ल्याब र डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई बलियो बनाउन सुरु गर्न सक्छौँ भनेर हामीले त्यो काम भयो। ओएनएम सर्वे भएको छ। अब त्यसको पुरा बाँकी प्रोसेसहरू, रिक्रुटमेन्टहरू, क्यापासिटी बिल्डिङहरू त्यो गर्नुपर्ने छ। अनि यति छोटो समयमा अब कसरी भ्याउने भनेर तैपनि हामीले एउटा नक्सा त बनाऊ, त्यो ल्याब कहाँ बनाउने, के गर्ने भनेर हामीले सर्वे गरेर हेऱ्यौँ। हामीलाई त अब स्वास्थ्य मन्त्रालयलाई जसोतसो सिंहदरबारभित्र सार्नु छ भने त्यो पुरानो स्वास्थ्य मन्त्रालय भएको ठाउँमा नै पो बनाउन सकिन्छ कि ल्याब भनेर पनि त्यहाँ हेऱ्यौँ। त्यहाँ विभिन्न कारणले त्यहाँ अलि फिजिबल देखेन। भनेपछि हामीले त पत्लैयामा पनि हाम्रो जग्गा थियो, त्यहाँ गएर पनि हेऱ्यौँ। त्यहाँ पनि उद्योगहरूको नजिकैको हिसाबले त फिजिबल हो, तर त्यो ह्युमन रिसोर्स लगायतका विभिन्न कुरा विचार गर्दा त्यो पनि नहोला भनेर अहिले चाहिँ भइराखेकै ठाउँमा त्यो ल्याब भत्काएर बरु त्यहाँ एउटा बनाऊ भन्ने कुरा भएको छ। त्यसकारण अब if all goes well, आजभन्दा तपाईँहरूले नेक्स्ट एपनको यो एक्सपो गर्दाखेरि चाहिँ तपाईँहरूले स्वास्थ्य मन्त्रालयले नयाँ मेडिकल ल्याबोरेटरी बनाइदिएछ है देशमा भन्न पायो।